गुरुवर श्री सनत कुमार कर्णज्यू। गुरुवर श्री राजेन्द्र।
सम्मानित हुनुभयो भन्दा पनि सुनिलजीले सम्मान गर्न पाउनुभयो। हाम्रो पूर्वीय सभ्यतामा चाहिँ गुरुलाई सम्मान गर्न पाउनु चाहिँ पूर्वजन्मको पुण्यको परिपाक नभइकन त्यो पुण्य अञ्जुलीमा लिएर गङ्गाको जल गङ्गालाई नै अर्पण गर्ने हो। त्यसमा अर्पण गर्नेको भाव चाहिँ ठुलो कुरो हो। गङ्गालाई त्यसले केही फरक पार्दैन। सूर्यलाई हामी दीपदान गर्छौँ, सूर्यलाई दियो देखाएर सूर्यलाई केही पनि फरक पार्दैन। तर जसले दान गर्छ, जसको भाव पवित्र छ, भाव शुद्ध छ, जसको चेतना शुद्ध छ, जसको चेतना पवित्र छ, उसमा चाहिँ सकारात्मक र सूर्यले दिन सक्ने विश्व चक्षु त विश्वतो त्यो विश्व।
छैन। पहिला
म चाहिँ यो कार्यक्रममा पुस्तक विमोचनमा जाँदै जान्न, 2-3 घन्टा प्रशंसा गरेर लेखकै प्रशंसा गरेर सक्छन्, अनि त्यो कार्यक्रममै जान्न। मैले 5 पल्ट उहाँको इमेल रिजेक्ट गरेको कुरा छन्, म आउँदिनँ आउँदिनँ कुरा छन्, आफ्ना पूर्वजप्रतिको समर्पणका कुरा छन्, आफ्ना पूर्वीय सभ्यता र संस्कृतिप्रतिको आफूभित्र रहेको आत्मविश्वासको कुरा छ।
रामायणका दर्शनका
एउटा IT engineer कुरो गर्छ, दर्शनका कुरा गर्छ, रामायणका कुरा गर्छ, महाभारतका कुरा गर्छ, आत्मचेतनाका कुरा गर्छ, आफ्नो समाजको कुरा गर्छ, बुढा बाजेको कुरा गर्छ, अनि सानोमा बाको हात समाउँदै बुढी औँला समाउँदै हिँडेको कुरा गर्छ। त्यो त अहिले त हामीले यो बोर्डिङ शिक्षा भन्छ नि, बोर्डिङ शिक्षा होइन, त्यो बोरिङ शिक्षाले हाम्रा दिमाग सबै खाइसकेका छन्। हामी सानो बच्चालाई मन्टेसरी लैजाउँछौँ, मन्टेसरी हो कि त्यो मुन्टेसरी हो, त्यो मुन्ट्याइ मुन्ट्याइ लैजान्छ। उहाँले भन्नुभयो त्यो चाहिँ के भन्छ, के अरे दृष्टिविहीन भन्नुभयो।
हो त्यो
वास्तवमा दृष्टिविहीन होइन, हाम्रो पूर्वीय दर्शनले, हाम्रो वाङ्मयले, हाम्रा भाषाले दिन्छ दिव्य चक्षु, ज्ञान चक्षु, जसले सुनिलजीलाई अथवा सुनिलजी जस्तै विजयजीलाई अरू सबै गाउँका सबैलाई ज्ञान दिन सक्छ भने ऊ कसरी आँखाविहीन हुन सक्छ? अहिलेका विद्यालयहरू तपाईँले देखिहाल्नु भएको छ, तपाईँले दिएको शिक्षा, तपाईँले दिएको ज्ञानले अहिले जुन ज्ञान प्राप्त गरिरहेको छ त्यो ज्ञान होइन, ज्ञानको आभास हो।
ऊ कसरी
तपाईँहरू भ्रममा हुनुहुन्छ। त्यो चिजले, अहिलेका शिक्षाले हामीले खोजेको शाश्वत शान्ति, हामीले खोजेको शाश्वत चिन्तन र हामीले जुन जसलाई विद्या भनेका छौँ नि, या अक्षरम अधिगम्यते सा परावाला जुन पराविद्याको जुन शान्तिका कुरा है विमलजीले चर्चा गर्दै हुनुहुन्थ्यो, दर्शनका कुरा, दर्शनको पराकाष्ठा। मोबाइल नबजाउनु है, जोगीले प्रवचन गरिरहेको छ, गाली खाइहाल्छ, मोबाइल उता बाहिर लर बजाउनुहोस्। मन्त्रणा गर्न जाने विजयजी, कृष्ण मुरारीजी, यहाँहरू भाषा सम्बन्धी काम गर्दै गरेका विशिष्ट व्यक्तिहरू देखेको छु। शरद गुरु हुनुहुन्छ, त्यसै श्यामजी हुनुहुन्छ, अरू जो जो हुनुहुन्छ आज सम्मानित हुनुभयो। सम्मानित हुनुभयो भन्दा पनि सुनिलजीले सम्मान गर्न पाउनुभयो। हाम्रो पूर्वीय सभ्यतामा चाहिँ गुरुलाई सम्मान गर्न पाउनु चाहिँ पूर्वजन्मको पुण्यको परिपाक नभइकन त्यो पुण्य, त्यो अवसर प्राप्त हुँदैन। होइन, गुरुहरूलाई सम्मान गरेर त सूर्यलाई, गङ्गालाई जल चढाएर के हुन्छ? आखिर गङ्गाको जल अञ्जुलीमा लिएर गङ्गाको जल गङ्गालाई नै अर्पण गर्ने हो। त्यसमा अर्पण गर्नेको भाव चाहिँ ठुलो कुरो हो। गङ्गालाई त्यसले केही फरक पार्दैन। सूर्यलाई हामी दीपदान गर्छौँ, सूर्यलाई दियो देखाएर सूर्यलाई केही पनि फरक पार्दैन। तर जसले दान गर्छ, जसको भाव पवित्र छ, भाव शुद्ध छ, जसको चेतना शुद्ध छ, जसको चेतना पवित्र छ, उसमा चाहिँ सकारात्मक र सूर्यले दिन सक्ने विश्व चक्षु त विश्वतो त्यो विश्वजनीन गुण चाहिँ उसमा प्राप्त हुने हो। त्यसै गरी सुनिलजी, विजयजीले त्यो विश्वजनीन गुरुहरूको गौरवता, गुरुहरूको गुरुत्वलाई प्राप्त गर्नुभएको छ। धेरै भन्नु छैन। पहिला म चाहिँ यो कार्यक्रममा पुस्तक विमोचनमा जाँदै जान्न, 2-3 घन्टा प्रशंसा गरेर, लेखकै प्रशंसा गरेर सक्छन्, अनि त्यो कार्यक्रममै जान्न। मैले 5 पल्ट उहाँको इमेल रिजेक्ट गरेको, म आउँदिनँ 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 भनेर। फेरि पछि विजयजीहरू जानुभयो, फल बोकेर जानुभयो, जोगीलाई फल भएपछि के चाहियो, अनि लोक किताब पनि दिनुभयो। यसो हेरेको, पहिला त थियो यो देशको पीडा विदेशको पीर, मलाई लाग्यो यो उपन्यास जस्ता यी उभाएका के गर्ने, अनि गएर यसो हेर्ने भित्र रामायणका कुरा छन्, दर्शनका कुरा छन्, आफ्ना पूर्वजप्रतिको समर्पणका कुरा छन्, आफ्ना पूर्वीय सभ्यता र संस्कृतिप्रतिको आफूभित्र रहेको आत्मविश्वासको कुरा छ। एउटा IT engineer कुरो गर्छ, दर्शनका कुरा गर्छ, रामायणका कुरा गर्छ, महाभारतका कुरा गर्छ, आत्मचेतनाका कुरा गर्छ, आफ्नो समाजको कुरा गर्छ, बुढा बाजेको कुरा गर्छ, अनि सानोमा बाको हात समाउँदै बुढी औँला समाउँदै हिँडेको कुरा गर्छ। त्यो त अहिले त हामीले यो बोर्डिङ शिक्षा भन्छ नि, बोर्डिङ शिक्षा होइन, त्यो बोरिङ शिक्षाले हाम्रा दिमाग सबै खाइसकेका छन्। हामी सानो बच्चालाई मन्टेसरी लैजाउँछौँ, मन्टेसरी हो कि त्यो मुन्टेसरी हो, त्यो मुन्ट्याइ मुन्ट्याइ लैजान्छौँ।
हो, त्यो लाँदा लाँदै हामीले हाम्रो चिज, हाम्रा पुर्खाले हामीलाई ज्ञानको रूपमा, शाश्वत ज्ञानको रूपमा, प्राकृतिक ज्ञानको रूपमा र सहज ज्ञानको रूपमा दिएको जुन चेतनाको विस्तार छ, त्यो चेतनाको विस्तारबाट शून्य भइरहेको अवस्थामा आफ्ना, त्यो पनि अहिले दिनेशजीको शब्दमा मेरो आपत्ति छ है। उहाँले भन्नुभयो त्यो चाहिँ के अरे दृष्टिविहीन भन्नुभयो। वास्तवमा दृष्टिविहीन होइन, हाम्रो पूर्वीय दर्शनले, हाम्रो वाङ्मयले, हाम्रा भाषाले दिन्छ दिव्य चक्षु, ज्ञान चक्षु, जसले सुनिलजीलाई अथवा सुनिलजी जस्तै विजयजीलाई, अरू सबै गाउँका सबैलाई ज्ञान दिन सक्छ भने ऊ कसरी आँखाविहीन हुन सक्छ र? ऊ कसरी दृष्टिविहीन हुन सक्छ? ऊ त ज्ञान चक्षु हो, दिव्य चक्षु हो, हामीसँग त्यो शब्द छ। त्यसकारण त्यो दिव्य चक्षुबाट प्राप्त ज्ञानलाई आफ्नो IT पढ्दै गर्दा, अमेरिकाको भोग विलासितामा घुम्दै गर्दा यदि नेपालको याद आउँछ भने त्यो बोर्डिङ शिक्षाले दिएको याद होइन, त्यो मन्टेश्वरीले दिएको याद होइन, त्यो हजुरबाको हजुरआमाको बुढी औँला घिसारेर बुढी औँला समातेर हिँडेको ज्ञानको पराकाष्ठा हो। त्यसकारण तपाईँहरूले के गर्दै हुनुहुन्छ आफ्नो बच्चालाई? मैले आज हेरेँ बच्चाहरू कोही पनि छैन, ल्याउनुपर्छ नि। एक दिन त्यो बोर्डिङ छुटेर केही हुनेवाला छैन, केही लछार बाटो लाग्नेवाला छैन। बोर्डिङमा लगेर बिहान भेडा बाख्रा थुने चाहिँ त्यो एक प्रकारले आधुनिक जेल हो अहिलेका शिक्षालय, अहिलेका विद्यालयहरू। तपाईँले देखिहाल्नु भएको छ। तपाईँले दिएको शिक्षा, तपाईँले दिएको ज्ञानले अहिले जुन ज्ञान प्राप्त गरिरहेको छ त्यो ज्ञान होइन, ज्ञानको आभास हो। तपाईँहरू भ्रममा हुनुहुन्छ। त्यो चिजले, अहिलेका शिक्षाले हामीले खोजेको शाश्वत शान्ति, हामीले खोजेको शाश्वत चिन्तन र हामीले जुन जसलाई विद्या भनेका छौँ नि, या अक्षरम अधिगम्यते सा परावाला जुन पराविद्याको जुन शान्तिका कुरा है विमलजीले चर्चा गर्दै हुनुहुन्थ्यो, दर्शनका कुरा, दर्शनको पराकाष्ठा। मोबाइल नबजाउनु है, जोगीले प्रवचन गरिरहेको छ, गाली खाइहाल्छ, मोबाइल उता बाहिर लगेर बजाउनुहोस्। त्यो पराकाष्ठा चाहिँ त्यो अहिलेको बोर्डिङ शिक्षाबाट प्राप्त हुँदैन। त्यसकारण अब हामीले बुझ्नुपर्ने के छ भने हामीसँग यदि तपाईँका बच्चा बच्चीलाई रात परेपछि नरोइकन सुतोस्, सिरानी अँगालो मारेर रुन नपरोस् र बुढेसकालमा पछुताउन नपरोस् भन्ने यदि चाहनुहुन्छ भने अहिलेका युवा पुस्ता, अहिले जुन 20, 25, 30 वर्ष भएका युवा पुस्ताहरू छन्, तिनीहरू कयौँ त्यस्ता केटाहरू छन् मसँग आएर रुन्छन्, जोगीसँग आएर रुनुपर्ने स्थिति आइपुग्यो। त्यो स्थिति पुर्याएको तपाईँहरूको पुस्ताले हो। किनभने तपाईँहरूको पुस्ताभन्दा माथिल्लो पुस्ता पनि ठिकठाक थियो, ऊ गाउँमै रमाएको थियो, ऊ जस्तो थियो त्यसैमा रमाउँथ्यो, दर्शनको कुरा गर्थ्यो, माताजीहरूलाई रामायण कण्ठ थिए, महाभारत कण्ठ थिए, दुःख कसरी काट्ने, सुख कसरी काट्ने, सुख दुःखमा कसरी बस्ने, आफन्तसँग कसरी कुरा गर्ने भन्ने थियो। अहिले तपाईँहरूले सुविधा दिने नाममा, सुख दिने नाममा आफ्ना बच्चालाई, आफ्ना केटाकेटीलाई आफ्नो संस्कार नदिएर आफूले आफैलाई पाखे, आफूले आफैलाई देहाती, आफूले आफैलाई गए गुज्रेको मानेर आफ्नो आफूबाट आफ्ना छोराछोरीलाई तपाईँले पर टाढा टाढा राखिरहनु भएको छ र तपाईँहरूको बच्चा अहिले कोही पनि सुखी छैन। मसँग यहाँ दिनदिनै 10, 15, 20 जना त्यो डक्टरमा नाम निकालेका बच्चाहरू लौ न गुरु संस्कृत पढ्नु पर्यो भन्दै आउँछन्। यहाँ बुढेसकाल लागिसक्यो, यहाँ अझै पनि जाँडको र त्यो घ्याम्पो छुटिया छैन। यहाँ कयौँ त्यस्ता व्यक्ति छन्। बेलुका यहाँ तपाईँको कार्यक्रममा कयौँ त्यो हुन्छ कि खोयाबेरकै हुन्छ कि हुँदैन भन्ने धेरै छन्। त्यसकारण त्यो संस्कृतितिर हामीले आधुनिक बन्ने नाउँमा त्यतातिर धकेलिरहेका छौँ। त्यसकारण यो चिज चाहिँ जोगाउने हो भने साँच्चै परम्परा, सभ्यता, देश त्यो उसमा आइरहेको छ। मैले धेरै त्यो सबै चिज हेरेँ। तपाईँले यो किताबमा लेख्दै गर्दा चिनका कुरा छन्, भारतका कुरा छन्, धेरै जसो त भारतसँगको मैत्रीका कुरा अनि अरू अरू। अनि मलाई त्यहाँ कयौँ श्लोक हेर्दा चाहिँ शरदजीको छाया आयो। मैले कसले सम्पादन गरेको छ भन्दा संस्कृतको श्लोक, शुद्ध संस्कृतका श्लोक अनि भाषा राम्रो। किनभने भाषाप्रति हामीले अन्याय गऱ्यौँ भने, भाषाप्रति अत्याचार गऱ्यौँ भने, अहिले मलाई एकदम रमाइलो लाग्यो, प्रेमर्षि जस्तो लाग्यो, ज्ञानर्षि जस्तो पनि लाग्यो। उहाँसँग मेरो पहिलो भेट भएको, तर भेट हुँदै गर्दा नि उहाँले आफ्नो मैथिली भाषा, आफूले जानेका भाषा, आफ्ना मातृभाषा, किनभने सबै चिज त्यसमा संस्कार त्यसमा बसेको हुन्छ। त्यसैले त बालकृष्ण भन्छन्, भाषा हो सभ्यता हाम्रो सारा उदय उन्नति, जित वैभव भाषामै रहन्छन् पछि सम्मति। तपाईँहरू आफ्ना छोराछोरीलाई नेपाली बोल्न, नेपाली पढाउन लाज लाग्छ, यो चाहिँ पतनको मूल कारण हो। तपाईँलाई आफ्ना छोराछोरीलाई आफ्नो मैथिली, आफ्नो बज्जिका सिकाउनलाई तपाईँलाई लाज लाग्छ। सकेसम्म अङ्ग्रेजी जान्दोस्, त्यहाँको अरू भाषा जान्दोस्, हिन्दी जान्दोस्, नेपाली जान्दोस् भन्ने हुन्छ। तर सबभन्दा पहिलो उसले जन्मेर आफ्नो भाषा, तस्य भाषा, उसको मूल भाषा चाहिँ के हो भने उसको आफ्नो जन्मेको भाषा हो। त्यो जन्मको भाषाबाट विमुख गऱ्यौँ भने तपाईँको छोरो तपाईसँग हुँदैन, तपाईँकी छोरी तपाईसँग हुँदैन। त्यसमा सबभन्दा पहिला जोगाउने भाषा हो। यो किताब पढ्दै गर्दा मलाई सबभन्दा मन परेको कुरा यसमा भाषामा धेरै मेहनत गरेको छ, किनभने यसमा भाषा चाहिँ पद पद हेरेको छ। त्यसले संस्कृत पनि बिगारेको छैन, नेपाली पनि बिगारेको छैन, हिन्दीका कोटेसनहरू पनि बिगारेको छैन र रामचरित मानसका पंक्तिहरू पनि शुद्ध बनाएको छ। त्यसकारण कोही लेखकले लेख्दै गर्दा उसले विषय के लेख्छ बरु त्यो महत्त्वपूर्ण कुरा होइन। विषयको मूल्याङ्कन त जहिले पनि हुनसक्छ, तर भाषाको मूल्याङ्कन अहिले हुन्छ। विषयको मूल्याङ्कन इतिहासले गर्ला, भाषाको मूल्याङ्कन आजै हुनुपर्छ। भाषा बिगारियो भने संस्कृति बिगारियो, सभ्यता बिगारियो, आफ्नो पुर्खासँग टुटाइयो। त्यसकारण सबभन्दा पहिलो पक्ष भनेको भाषा जोगाउनुपर्छ। यो किताबले भाषा जोगाएको छ सुनिलजी, त्यसकारण तपाईँलाई धेरै धेरै धन्यवाद। र जो जो दिनेशजीले हेर्नु भएको रहेछ, कृष्ण मुरारीजी जो जो हुनुहुन्छ उहाँहरूप्रति मेरो चाहिँ भाषा जोगाएको, किनभने हाम्रो त बाघ ब्रह्म हो, बाघ नै बाणी नै ब्रह्म हो, अरू चिज पछि हुन्। पहिला भू इति व्याहरत भुवम असृजत, हाम्रा परमात्माले सबभन्दा पहिलो सृष्टि बाणीबाट सृष्टि गरेका हुन्। पहिला बाणी बोले, त्यसपछि संसारको सृष्टि गरे। त्यसकारण भाषा जोगाउनुपर्छ। त्यो भाषा मैले संस्कृतको मात्रै कुरा गरिरहेको छैन। तपाईँहरू जुन भाषा बोल्नुहुन्छ, जुन हामी नेपाली भाषा जुन स्थितिमा हामीले पुर्याएका छौँ, यसको पतनको कारण हामीहरू यहीँ बसेका अनुहारहरू हौँ। त्यसकारण त्यसलाई जोगाउने काम चाहिँ आफ्ना छोराछोरीबाट गरौँ, आफ्नो संस्कार आफ्नो छोराछोरीलाई दियौँ। हामी त सबै चिज गऱ्यौँ। यहाँ प्रेमर्षिले चट्ट धोती लाएर देख्दा मलाई चाहिँ यो सभा जस्तो लाग्यो, नत्र भने त फिरिङ्गीको प्यान्ट लाउनु के नौलो कुरो भयो, टाई झुन्डाएर हिँड्नु के चाहिँ नौलो कुरो भयो। तपाईँ यहाँ यस्तो चाहिँ ज्ञानको कुरा गरिरहनु भएको छ, कमसेकम सभामा बस्नेले त, सभामा बस्ने व्यक्तिले त यहाँ त सबै तपाईँ सुनिलजी अर्कोपल्ट आउँदाखेरि मसँग भेट्न आउँदा त्यो फिरिङ्गीको प्यान्ट लाएर आउनु भयो भने तपाईँको प्यान्ट च्यातेर बागमतीमा हालिदिनु। हाम्रो सभ्यता आफूले आफ्नो सभ्यतामा कहाँ गर्व गर्ने होला? फिरिङ्गीको देशमा जाँदा उहाँ जाँदा जसो देश उसकै भेष गरौँला, तर हामी कुन ठाउँमा छौँ? हामी गुरुको सम्मान गर्दैछौँ, हाम्रो परम्परा, हाम्रो संस्कृति र हाम्रो सभ्यताको कुरा गर्दैछौँ भने तपाईँले लगाएको कुरा तपाईँको छोरामा प्रभाव पर्छ, तपाईँको नातिमा प्रभाव गर्छ। तपाईँले गरेको आचरण, व्यवहार र विधि त्यो नयाँ पुस्तामा हस्तान्तरण हुने हो। यही हो हस्तान्तरण। हाम्रा बा बाजेले, हाम्रा गुरुहरूले गरेको चिज यही हो। उनीहरूले केही बोलेनन्, बरु उपदेश गरेनन्, तर आफ्नो आचार र व्यवहारमा देखाए। त्यसकारण सबभन्दा पहिलो कर्तव्य भनेको हाम्रा चिज पुस्तान्तरण गर्ने हो। र यो तपाईँले जुन लेखेर एउटा पुस्ता, अब तपाईँको यो ज्ञान चाहिँ केही नभए पनि 50 वर्ष चाहिँ बाँच्छ, त्यसपछिको अर्को पुस्ता निक्लेला। वयमिह पद विज्ञान तन्त्र मान्विक सिक्किम वा यदि पथि विपथे वा वर्तयामः सपन्था उदयति यति दिशि यस्याम भानुमान शैव पूर्वा नहि तरिणी रुदिते दिक्पराधीन वृत्ति। सूर्य कहिल्यै पनि दिशा हेरेर उदाउँदैन। सूर्य जुन दिशाबाट उदायो त्यही पूर्व हो। त्यसकारण अहिलेको समयमा हामी नै ऋषि हौँ, हामी नै महर्षि हौँ र हामी नै तत्त्ववेत्ता हौँ। त्यसकारण हामीले गरेका व्यवहारहरू पछि 100 वर्षपछि हामी महर्षि बन्छौँ। त्यसकारण हामीले अहिले बाटो बिराउनु हुँदैन, यो केही पनि होइन भन्ने होइन। त्यसकारण आफूले गरेको विधि व्यवहार शास्त्रसम्मत, विधिसम्मत, पुर्खासम्मत र आफ्नो भाषासम्मत हुनुपर्छ। त्यसकारण यो चाहिँ हामीले बुझ्नु जरुरी छ। यति भन्दै धेरै बोल्दिनँ, 5 मिनट मैले समय लिएर आएको थिएँ, फेरि उहाँले आँखा तर्नुहुन्छ। प्रेमर्षिले आँखा तरेपछि है, विश्वामित्रले आँखा तर्दा उहाँ माथि त्रिशङ्कुको छुट्टै लोक चाहियो। त्यस कारण प्रेमर्षि म छोडिदिन्छु, तपाईँले चिन्ता नलिनुहोस्। यति भन्दै विजयजी, कृष्ण मुरारीजी, सुनिलजी, यहाँहरू सबैले मलाई जोड्ने जुन प्रयत्न गर्नुभयो र तपाईँहरूले जुन सुनिदिनु भयो, आफ्नो भाषा र संस्कृति आफ्ना छोराछोरीमा एकजनामा भन्ने पनि सामान्य उसले मानेन भने पनि जबरजस्ती सिकाउनुहोस्। अहिले नमान्ला, भोलि नमान्ला, जब तपाईँको उमेर आउँछ, 40 कट्छ, 40 कटेपछि उसले बाले, आमाले, हजुरबाले, हजुरआमाले भनेको कुरा झलझली सम्झिन्छ, अनि त्यसपछि तपाईँको याद आउँछ। अहिले केटाकेटी बिग्रिया होलान्, अहिले बाटो बिराएका होलान्, बोर्डिङ र मोन्टेसरीले मुन्ट्याएर अरू शिक्षा दिमागमा भरेका होलान्। त्यो शिक्षालाई काट्नका लागि हामीले आफ्नो शिक्षा हाल्नुपर्छ। यति भन्दै यहाँहरूप्रति फेरि कृतज्ञ भन्दै हरि ओम। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति शान्तिः।
धेरै धेरै आभार, कृतज्ञता। कस्तो ठ्याक्क समापन जुन किसिमको हुनुपर्ने हो त्यस्तै त्यस्तै भयो। एकदम ज्ञानको ओजले,